आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फेवा टाइम्स युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामीले एकजना अतिथि लिएर आएका छौँ, रङ्गकर्मी, नाट्यकर्मी भनौँ, विभिन्न क्षेत्रमा लाग्नुभएको छ। बाँकी कुरा उहाँसँगै बुझौँ। स्वागत छ यहाँलाई जीवन सर।
नमस्कार सर।
उहाँ हुनुहुन्छ, पुरा नाम परिचय दिन चाहन्छु, जीवन बराल हुनुहुन्छ, शिल्पी थिएटरमा आधारित हुनुहुन्छ। हजुर के भन्ने, अझै शिल्पी थिएटरमा आबद्ध भन्नु पऱ्यो है, शिल्पी थिएटरमा आबद्ध हुनुहुन्छ।
अब त
रङ्गकर्मी भन्नु पऱ्यो, कति भयो हजुर यो रङ्ग क्षेत्रमा लाग्नुभएको?
मेरो पहिलो नाटक 2052 सालमा भएको थियो। त्यो बेलादेखि त्यही कहिले एक वर्ष दुई वर्ष ग्यापमा अहिलेसम्म नाटक गरिरहेको छु।
कतिवटा जति नाटक गरिसक्नुभयो?
ठ्याक्कै यतिवटा भनेर त गर्नै छोडेको छु, थाहा छैन अहिले कतिवटा पुग्यो मैले नाटक गरेको थाहा छैन।
सडक नाटक पनि गर्नुहुन्छ, थिएटर नाटक पनि गर्नुहुन्छ, कुनमा मजा आउँदो रहेछ?
यो जहाँ भए पनि हामी रङ्गकर्मीलाई चाहिँ दर्शक भइदिनु भयो भने आनन्द आउँछ। यो ठाउँ त्यो ठाउँ यस्तो नाटक त्यो नाटक गऱ्यो भने चाहिँ मजा आयो आउँछ भन्ने नै हुँदो रहेन रहेछ। काम गर्दै जाने, काम गर्दै जाँदा दर्शकहरूको माया पाइन्छ अनि आनन्द पनि लागि नै रहन्छ।
नाटक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो हजुर?
नाटक क्षेत्रमा चाहिँ अरूको गराइएको देखेर लैलैमा लाग्न सुरु गरेको। सुरुमा चाहिँ प्रभावित हजुर, किन दाईहरू हाम्रो गाउँको दाई दिदीहरूले नाटक गर्नुहुन्थ्यो पर्वमा, चाडपर्वमा।
कसैबाट प्रभावित हुनुभएको छ?
अनि उहाँहरूले नाटक गर्ने क्रममा म पनि रिहर्सल भागी भागी रिहर्सल हेर्न जाने। अनि त्यही बेला संयोगवश एउटा मेरो साथीले नाटक गरिरहेको थियो। अनि ऊ चाहिँ बिरामी भएर नाटक गर्न नपाउने अवस्था आयो 2 दिन अगाडि। अनि मैले लुकी लुकी त्यो नाटक रिहर्सल गरेको हेरेको थिएँ। अनि सबै त्यो डायलगहरू मलाई याद थियो। अनि दाइहरूलाई म बेला बेला सुनाउँथेँ क्या, तिमीहरूको यस्तो यस्तो रिहर्सलमा यस्तो डायलगहरू थियो, यसरी बोल्दा रहेछ त्योहरू भनेर। अनि क्यारिकेचर गरे जस्तो गरिदिन्थ्यो।
आफूले क्यारिकेचर गरिदिनुहुन्थ्यो?
अहिले क्यारिकेचर भन्दा रहेछन् त्यसलाई, त्यतिखेर त के थाहा पनि छैन।
हजुर,
अनि ल त्यो त्यसो भए नाटक गर्छस् त, त्यो साथी बिरामी भयो, अर्को साथी बिरामी भयो, त्यसको ठाउँ त गर्न त भन्नु। अनि त्यही अवसर हो मेरो पहिलो अवसर।
कुन नाटक गर्नुभएको थियो सम्झिनुहुन्छ?
मेरो सम्झिन्छु नि, प्रायश्चित हो त्यसको नाम।
कुन नाटक थियो? प्रायश्चित।
प्रायश्चित। अनि नेगेटिभ क्यारेक्टर, मेरो फर्स्ट क्यारेक्टर नै नेगेटिभ थियो त्यो। मजा आएको थियो त्यो, जे होस् एकदम धनी बाबुको बिग्रिएको छोरो त्यसरी काम गरेको थिएँ। अहिले पनि काम गरिन्छ त्यस्तै, नेगेटिभ क्यारेक्टर गर्दा चाहिँ मजा आउँछ कि अहिले पनि, त्यही भएर होला।
नाटक सँगसँगै तपाईँले सिरियलहरू अनि त्यस्तै गरेर फिल्महरू पनि गर्नुभयो। कतिवटा फिल्म गर्नुभयो?
फिल्म त मैले गरेको छैन भन्नु पर्ला, किनभने अहिलेसम्म एउटा मात्रै रिलिज भएको, त्यो पनि मलाई सबभन्दा जोर लाग्छ।
कुन थियो?
नभनौँ नाम, बेकारमा हेर्नुहुन्छ।
होइन, मैले सुन्नमा आएको चाहिँ महानगर भन्ने फिल्ममा पनि गर्नुभएको छ भन्ने सुनेको छु।
महानगर र अहिले निरफुलमा गरेको छु, त्यो चाहिँ अब रिलिज हुन बाँकी छ।
भटाभट गर्दै हुनुहुन्छ नि गर्न त।
गर्दै होइन, भट्टाभट होइन, अलिअलि।
सिरियल कतिवटा गर्नुभयो?
सिरियल पनि गरियो होला 2-3 वटा।
दुई तिनवटा गर्नुभयो। कुन अहिले भर्खरै पनि जनता टेलिभिजनमा आइरहेको एउटा एउटै आँगन, त्यस्तै गरी अर्को पनि मैले तपाईँको सिरियल हेरेको थिएँ, रातो पिरो कि के पो थियो, अमिलो पिरो।
एउटै आँगन, एउटै आँगन। अमिलो पिरो, त्यो चाहिँ हामीले 1 वर्षसम्म चलायौँ निरज वैद्यको निर्देशनमा। पहिले एनटिभी प्लसबाट आउँथ्यो त्यो, अनि 1 वर्ष चलाएर छोड्यो।
नाटक खेल्ने मात्रै होइन, निर्देशन पनि गर्नुहुन्छ हजुरले। कतिवटा नाटक निर्देशन गर्नुभयो?
अहिलेसम्म शिल्पी थिएटरको हलभित्र प्रदर्शन भएका नाटक 5वटा पुगेका छन् मैले निर्देशन गरेको। अनि काठमाडौँ नआइकन चाहिँ त्यसको मूल्याङ्कनै हुँदैन, मैले त्यही पनि त्यही भएर काठमाडौँभन्दा अगाडिका नाटकहरूलाई गनेको छैन अहिले, यतिवटा निर्देशन गरेँ भनेर। त्यसरी स्टेज नाटकको मैले निर्देशन गरेको थिइनँ पनि। गाउँघरमा यसो रमाइलोको लागि गरिन्थ्यो एक दुईवटा स्टेज नाटकहरू। अनि त्योभन्दा धेरै चाहिँ सडक नाटक र कचहरी नाटकहरू गरियो गाउँमा पनि। अनि त्यो नाटक यतिवटा भन्नु कुनै यहाँ काठमाडौँ औचितै छैन रहेछ, किनभने यहाँ त मान्छे गन्दैनन्। यहाँ काठमाडौँ आएर नचाहिकन होइन, काठमाडौँ आएर काम गर्न स्ट्रगल गर्न थालेको चाहिँ कति भनेर सोध्ने क्वेसनहरू त्यस्तरी आउँछन्। त्यही भएर मैले पनि ठिकै छ, काठमाडौँको मात्रै काम बताउन त भन्ने हिसाबले यतिवटा भन्न थालेको छु आज मैले।
होइन, काठमाडौँ मात्रै आएर होइन, पूर्वमै रहँदा, तपाईँको घर त मोरङ होइन त, मोरङमै रहँदा पनि र यहाँ आएपछि पनिका नाटकहरू चाहिँ मूल्याङ्कन गरिनु पर्यो नि त।
हजुर हजुर
गर्न त एउटै मान्छेले गरेको हो नि त, काठमाडौँ आएर पनि तपाईँले नि गर्नुभयो, उहाँ हुँदा पनि आफै गर्नुभयो भने चाहिँ मूल्याङ्कन त तपाईँको हो नि त, होइन र?
हो, मूल्याङ्कन गर्नुपर्ने तर कसले भनेर आफैले त आफ्नो मूल्याङ्कन गर्न त मजा आएन नि त। अनि के भने काठमाडौँमा चाहिँ प्रविधि धेरै छ, अनि बाहिर काठमाडौँ उपत्यका बाहिर मफसलमा चाहिँ त्यस्तो प्रविधिहरू धेरै छैन।
त्यही भएर पनि अब यहाँ चाहिँ जे गरे पनि राम्रो, बाहिर गरेको चाहिँ नराम्रो भन्ने कुराहरू छ। आजकल चाहिँ अलिक त्यो ट्रेन्ड तोडिँदैछ। अब यहाँदेखि बाहिर गएर गर्ने सबै प्रविधि लिएर गएर राम्रो छ स्टेज नाटकहरू गर्ने गरेको छ। पहिले पनि मण्डला थिएटरको एउटा नाटकमा म पनि सहभागी भएको थिएँ, देश दौडामा, पूर्वदेखि पश्चिमसम्म गएको थिएँ। त्यो बेलादेखि अहिलेसम्म कन्टिन्यू छ, जस भइरहेछ बाहिर मौसमको कामहरू।
नाटक खेल्नु पनि भयो र निर्देशन पनि गर्नुभयो भनेपछि नाटक आफूलाई अरूले निर्देशन गरेको नाटक खेल्न सजिलो कि आफूले निर्देशन गरेर अरूलाई नाटक खेलाउन सजिलो हुँदो रहेछ त?
अरूले निर्देशन गरेको नाटक खेल्न धेरै सजिलो, किनभने आफ्नो मात्रै क्यारेक्टर गर्न पाइन्छ अनि आफूले आफ्नो लागि कुन क्यारेक्टर हो त्यसमा मात्रै अलिक धेरै टाइम दिए भइगयो। अनि निर्देशन गर्दाखेरि चाहिँ आफूले सबै क्यारेक्टर उत्तिकै न्याय गर्नु पर्यो, सबै क्यारेक्टरलाई उत्तिकै ध्यान दिनु पर्यो, सबै एक से एक बनाउनु मन लाग्छ नि त। त्यो हुनाले अलिक दुःखै हुन्छ, दुःख गऱ्यो भने मजा चाहिँ आउँछ, तर धेरै चुनौती हुन्छन्। त्यही भएर अरूले निर्देशन गरेको नाटकमा आफूले क्यारेक्टर गर्नु, नाटकको एक्टिङ गर्नु चाहिँ मजा आउँछ।
नाटक गर्नु चाहिँ मजा आउँछ। तपाईँ नाटक गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, साथै थिएटरमा लाइटहरूको पनि व्यवस्थापन गर्न निकै पोख्त हुनुहुन्छ। यो लाइट मिलाउन, लाइटहरू कहाँ कुन कलरले कुन अवस्थामा जनाउँछ होइन त, नाटकको अब रातिको सिन होला, दिउँसोको सिन होला, साँझको सिन होला, यो कलरिङहरू चाहिँ तपाईँलाई कसले सिकायो या गुरु कोही थियो, कहाँबाट सिक्नुभयो?
अनि यो कामले काम सिकाएको अलिक धेरै चाहिँ। अनि अलिक पछि एक दुईवटा वर्कसप पनि सहभागी भयो, लाइट सम्बन्धी, साउन्ड सम्बन्धी। अनि ती कुराहरूले चाहिँ सिकाए यस्तो रहेछ भन्ने कुरा। जे होस् हामी नेचुरल सोर्सेस जसरी आउँछ त्यसलाई नै इसेन्स लिएर काम गर्नुपर्ने रहेछ लाइटमा भन्ने लाग्छ। जस्तै नाइट भन्ने बित्तिकै ब्लू बुझिन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। नाइट सबै सधैँभरि ब्लू नै हुँदैनन्, त्यो त नाइटको त कुनै कलरै हुँदैन। तपाईँ जस्तो कलर दिनुहुन्छ त्यही नै नाइट हो भन्ने आजभोलि चाहिँ मलाई त्यो लाग्छ। अनि मरिसकेपछि प्रायः रेड हाल्छ नि, त्यो मरिसकेपछि किन रेड भन्ने लाग्छ क्या कहिलेकाहीँ मलाई।
हजुर,
मरेपछि त प्रायः ब्राइट गर्दाखेरि पनि त हुन्छ नि, ऊ मरेपछि त स्वर्ग पुग्यो, एकदम आनन्दको ठाउँ छ, खुल्ला छ त्यहाँ भन्ने हिसाबले त्यसरी जाँदा पनि हुन्छ न, आफ्नो बुझाइ त्यो हो।
त्यो आफ्नो आफ्नो बुझाइमा फरक फरक जान्छ होइन त?
तर क्रिटिकलहरूले चाहिँ के छ भने जे कुरा उहाँहरूको दिमागमा खाँदिएको छ त्यो कालोलाई कालै भन्ने, गोरोलाई गोरै भन्ने त्यो सिद्धान्तले गर्दा चाहिँ हामी कहिलेकाहीँ मारमा पर्छौँ।
मुभी पनि गर्नुभयो, सिरियल पनि गर्नुभयो, नाटक पनि गर्नुभयो, मजा चाहिँ केमा आउँदो रहेछ?
नाटकमै मजा आउँछ, धेरै समय नाटकमा बिताइयो होला, लगभग 20 वर्ष त कटिएछ 52देखि कुरा गर्दा। त्यही भएर नाटक भनेको त जीवन हो।
अब तपाईँको जीवन पर्यन्तको लक्ष्य चाहिँ के छ? नाटक गर्ने नै छ कि बिस्तारै बिस्तारै भएछ भने म ठुलो पर्दातिर पनि जान्छु भन्ने के छ त तपाईँको उद्देश्य चाहिँ?
जीवन पर्यन्त त यो भन्न सक्दिनँ, गर्दै जाने हो, बाटो आफै बन्दै जान्छ होइन।
उद्देश्य हुन्छ नि एउटा।
उद्देश्य धेरै समय चाहिँ नाटकमै खर्चिने छ, यही नाटकै गर्छु भन्ने लाग्छ। नाटकदेखि पछाडि अरू त अब सहायक कुराहरू हुन्, जे पनि गर्न सकिन्छ होला। एउटा रङ्गकर्मीको हिसाबले, एउटा कलाकारको हिसाबले म यो मात्रै गर्छु, म त्यो मात्रै गर्छु भनेर आफ्नो ब्रान्ड बनाएर पुरा हनुमान बनेर बस्नु चाहिँ हुँदैन होला जस्तो लाग्छ।
अब अलिकति फरक तरिकामा जाउँ, तपाईँलाई नेपालमा सबैभन्दा मनपर्ने हिरो को हुनुहुन्छ?
सबै हिरोहरू खतरा लाग्छन्, त्यसमध्ये पनि सबैजना, मलाई एकजना भन्यो भने त रिसाउनुहुन्छ सबैजना।
खतरा त्यसमध्ये पनि हुनुहुन्छ नि त। हिरोइन कोही हुनुहुन्छ त्यस्तो नरिसाउने र मैले भन्दा हुने भन्ने खालको तपाईँलाई?
सबैजना राम्रै राम्रै हिरोइन हुनुहुन्छ, आजभोलि राम्रो एक्टिङ गर्नुहुन्छ, सबैजनाको उत्तिकै माया लाग्छ मलाई र उत्तिकै एक्टिङ पनि खतरा लाग्छ। सबैजना खतरा काम गर्नुहुन्छ। जो आउनु भएको छ हिरो हिरोइनी पर्दामा आफ्नो क्षमताले नै त्यहाँसम्म आइपुग्नु भएको छ, त्यही भएर उहाँहरू सबैजना खतरा हुनुहुन्छ। मैले एकजनाको नाम भनेर कसैलाई न्याय अन्याय गर्नु हुँदैन। मैले
तपाईँले थिएटरमा नाटक पनि सिकाउनुहुन्छ, प्लस नयाँ नयाँ कलाकारहरू उत्पादन भइरहेका छन्, धेरैभन्दा धेरै अहिले कलाकारहरू आइरहेका छन्। अब आउन चाहनुहुने नव कलाकारहरूलाई के भन्नुहुन्छ? यहाँ आउँदा ठिक छ भन्नुहुन्छ कि होइन यो चाहिँ आउने ठाउँ होइन रहेछ भन्न के भन्न चाहनुहुन्छ?
एकदमै स्वागत छ सबैजना जो जो आउनुहुन्छ आउनुहोस्, तर आउने बेलामा चाहिँ एकपल्ट सोचेर आउनुहोस्, म किन त्यहाँ जाँदैछु, म त्यहाँ जानुको पछाडि के छ रिजन, कारण के छ, म त्यहाँ गइसकेपछि के गर्छु यो क्षेत्रलाई, होइन, म बिग्रिन्छु या मैले बिगार्छु, होइन, सोच्नुभयो भने एकपल्ट के गर्नुहुन्छ, पढेर आउनुहोस्।
अनि आइसकेपछि पढिन्छ र पढेपछि चाहिँ केही कुरा सिकिन्छ, कामले काम सिकाउँछ, या कसैले कसैलाई सिकाउने होइन र आफै सिक्दै जाने कुरा हो। तर पढ्नुभयो, यो क्षेत्रको बारेमा धेरै नलेज राख्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको उद्देश्यमा पुग्न सफल हुनुहुन्छ तपाईँ। त्यस कारणले सोच्नुहोस् एकपटक, म किन त्यहाँ जाँदैछु, म गएपछि चाहिँ के हुन्छ त, त्यहाँ मैले के गर्न सक्छु, यत्रो माहौलमा यो खाल्टोभित्र पसेर म त्यो माथि डाँडा पुग्न सक्छु कि सक्दिनँ भन्ने छु।
यति धेरै कलाकार भएको ठाउँमा प्लस अर्को कुरा के रह्यो भने कलाकारहरूले चाहिँ कलाकारिता गरेर आफू पालिने र आफ्नो परिवार पाल्न चाहिँ निकै गाह्रो छ अहिले भन्ने पनि गाईँ हल्ला आउँछन् नि। यो कलाकारितामा लागेर बाँच्न चाहिँ सकिन्छ कि सकिँदैन जस्तो लाग्छ तपाईँको अनुभवमा?
म त मजाले बाँचेको छु, मेरी बुढी बाँचिरहेछ, छोरो बाँचिरहेछ, हामी बाँचिरहेछौँ। पक्कै पनि मेरो एउटा सिद्धान्त छ, मेरो एउटा भनाइ छ, गति र मतिलाई परिवर्तन गरेन भने उद्देश्यमा पक्कै पुगिन्छ। त्यही भएर आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन, पुगिन्छ। काम गर्नुपर्छ, कामले काम सिकाउँछ भनिरहेको छु, अनि कामले दाम पनि त ल्याउँछ नि। प्रोफेसनल हुन सिक्नु पर्यो।
निकै रमाइलो कुराकानी गऱ्यौँ हामीले, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई अन्तिममा भन्न मन लागेको, मैले केही भन्न बिर्सिएको त्यस्तो केही छ भने तपाईँ भनिदिनुहोस् न।
त्यस्तो केही जस्तो लाग्दैन, सबै कुरा हामीले कुरा गऱ्यौँ होला जस्तो लाग्छ। छोटो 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 मिठो। तपाईँहरूले कोही रङ्गमञ्चमा आउन चाहनुहुन्छ भने त्यही एकपटक विचार गरिदिनुहोस्, बुझिदिनुहोस्, रङ्गकर्मीलाई माया गरिदिनुहोस्। हामी नाटक स्टेजमा गर्छौँ, मतलब एउटा बन्द घरभित्र गर्छौँ, त्यहाँसम्म आइदिएर जसै तपाईँले फिल्मलाई माया गरेर हलसम्म पुग्नुहुन्छ, नाटकलाई पनि त्यसै नै माया गरेर यहाँसम्म आइदिनु भयो भने हामी धेरै खुसी हुन्छौँ। प्लिज रङ्गकर्मी रङ्गमञ्चलाई माया गरिदिनुहोस्, यति भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले यति बेर हेर्नुभयो रङ्गकर्मी जीवन बरालसँगको कुरा, कस्तो लाग्यो? कमेन्टमा तपाईँले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। फेरि पनि हामी अरू अतिथि लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
www.fewatimes.com.